तपाईँहरूले तपाईँको आँगन त सफा गर्नु पर्यो नि त, जसुकै होस् नदिनुहोस् आउनु।
हाम्रो आँगन त सफा भइहाल्छ, त्यो त के।
सुन्नु सुन्नु, यता सुन्नु, 5 महिनासम्म एउटा मन्त्री आएर लगातार बढार्दैछ, त्यो याद गर्नुहोस्।
तपाईँको अगाडि हेर्न कति फोहोर छ यो विज्ञ अब नदेखाउनु कि दिदी।
काम नभएर होइन नि, फोहोर गर्नु भयो भने तपाईँहरूको पसल बन्द हुन्छ।
हामी त गर्दैनौँ, हाम्रो बन्द भयो नि होस् ल। अब तपाईँको इच्छा तपाईँले चाहिँ
तपाईँ यति 5 अब दोकान बन्द गर्छु, किन दिनुहुन्छ खाद्यलाई?
दिन्छ। गरिदिनु सर।
ए आउँछ, के गर्नु त?
दर्शक महानुभावहरू, यति बेला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती एक्सनमा उत्रिनु भएको छ।
हेर्नु सुन्नु गरिदिनु मलाई, मेरो फोहोर छ भने गर्दै हुन्छ सर।
अहिले गरिदिउँ तपाईँको। यो के हो यो?
यहाँनिर मैले भर्खर बढालेको
अहिलेको अभियान त यो त अभियानको प्रारम्भ मात्रै हो, 5 महिना।
पशुपतिमा सरसफाई अभियान चालेको 5 महिना पुगिसक्दा पनि यहाँका फुल व्यापारीहरूले राम्रोसँग आफ्नो पसल अगाडि पनि सरसफाई नगरेपछि यति बेला सुदन किराँती आफै प्रत्येक पसलहरूमा गएर यदि सरसफाई तपाईँहरूले आफ्नो गर्न सक्नु भएन भने यति बेला पशुपतिनाथले माफी गर्यो, अब चाहिँ दण्ड गर्छ भनेर सम्झाउँदै हिँड्नु भएको छ।
भर्खर बढाएर के यस्तो हुन्छ?
होइन सर, यो मैले 1 घन्टा भयो बढालेको, 1 घन्टा भयो। पसल खोल्न म आएको ठ्याक्कै 7 बजे।
यस्तो फोहोर चाहिँ हुन्छ। यो बढारौँ। अब ठुलो ठुलोमा हात हालिन्छ।
अघि भर्खर
खास महाअभियान तपाईँले अघि भन्नु महाअभियान चाहिँ भर्खरै सुरु भएको छ त्यो गौशालाबाट।
ए
तपाईँहरूको हामी सबैको लागि होइन, यो इज्जत होइन पशुपति, तपाईँको दायित्व होइन त्यहाँ गएर सफा गर्ने
होइन, हाम्रो इज्जत हो यो, मैले माने। हाम्रो दायित्व अब यो साँडेको त हाम्रो दायित्व होइन नि त, यो पैसा खाने उनीहरू हाम्रो दायित्व
भन्नु न दिदी,
हो। यो सबै तल आउँदै गइन्छ।
कसरी हुन्छ भन्नु न।
अब एउटा पसलले सरसफाई नगरेको खण्डमा अन्य छरछिमेकमा रहेका पसलहरूलाई समेत उठाउने उहाँहरूले चेतावनी दिइराख्नु भएको छ र स्वयं आफै प्रत्येक पसलमा गएर सम्झाइ बुझाइ गरिराख्नु भएको छ।
अब बन्द हुन्छ पसल तपाईँहरूको, लास्ट अल्टिमेटम है।
यदि सम्झाइ बुझाइ गरिराख्दा पनि उहाँहरूले उहाँको निर्देशन आदेश नमानेको खण्डमा अब निर्ममतापूर्वक कारबाही गर्ने समेत जानकारी गराइराख्नु भएको छ।
अनि
अनि भर्खर बढाएर यस्तो हुन्छ चिउरा, यहाँ आउनु तल झर्नु त।
फुट फ्याँकिदिन्छ, कति टिप्नु? एक दिन टिप्ने होइन, सधैँ टिप्नु पर्छ।
त्यसो भने त्यो सफा गर्नुहुन्न हो यसको तर्क।
होइन, सबै टिप्नु, सधैँ टिप्छु, सधैँ टिप्छु।
यति त तपाईँहरूले यति आँगन त जसरी सफा गर्नुपर्छ।
अब कति टिप्नु, दिनकै टिपेको छु।
अब
उहाँको यो क्रियाकलापलाई तपाईँले कसरी लिइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? उहाँ निरन्तर विगत 5 महिनादेखि पशुपतिको सरसफाई अभियानमा हुनुहुन्छ र आज प्रत्येक फुल पसलहरूमा गएर आफ्नो पसल अगाडि पनि जसले सरसफाई गर्दैन उसलाई सम्झाइराख्नु भएको छ।
5 महिना भयो, अब चाहिँ पसल बन्द हुन्छ। जसको फोहोर छ त्यसको बन्द हुन्छ, सटरमा चाबी लाग्छ। सबै रिसाउनु भयो भने डोजर लाग्छ त्यसको। गौशालाको धर्मशालाबाट सुरु भएको छ, जसले चाहिँ नौ रोपनी जग्गा, 9 रोपनी भन्दा बढी जग्गा मास वार्षिक 50,000मा,
ओ धर्मशाला के हुँदैछ मन्त्रीज्यू, खुलासा गरिदिनु सर। ठिक,
वार्षिक 50,000मा
कौडीको भाउमा भनौँ न।
आफू उहाँहरूले उपभोग गरिराख्नु भएको थियो।
भनेपछि आज त तपाईँले अल्टिमेटम, अन्तिम अल्टिमेटम भन्दै पशुपतिका पसलहरूलाई निर्देशन दिनुभएको छ।
हो,
कतिले अटेरी पनि गरे, तपाईँकै भनेको पनि सुनेनन्।
जसको अटेरी हुन्छ त्यसको पसल अब बन्द हुन्छ, बुझ्नुभयो नि? तपाईँहरूको पसल फोहोर भयो भने अब बन्द हुन्छ, नरिसाउनु होला। अब
सर हामी हजुरसँग रिसाएको छैन, तपाईँलाई पनि हामी चाहिँ एउटा क्वेसन गर्छौँ। तपाईँ यहाँ यत्रो चाहिँ देख्नुभयो, यो पछाडि, यो पसल पछाडिको हेर्नु त,
पाउनु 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 तपाईँले नसिकाउनु है।
यो पछाडि पनि त यस्तो दलदल छ नि हजुरले।
ल अब तपाईँहरूले यहाँ फोहोर गर्नुभयो भने तपाईँहरूको पसल बन्द हुन्छ।
हामी त गर्दैनौँ, हाम्रो बन्द भयो नि होस् ल। अब तपाईँको इच्छा तपाईँले चाहिँ
तपाईँ यति 5 सुन्नु सुन्नु, यता सुन्नु, 5 महिनासम्म एउटा मन्त्री आएर लगातार बढार्दैछ, त्यो याद गर्नुहोस्।
तपाईँको अगाडि हेर्न कति फोहोर छ यो विज्ञ अब नदेखाउनु कि दिदी।
काम नभएर होइन नि, काम नभएर हो। तपाईँहरूको हामी सबैको लागि होइन, यो इज्जत होइन पशुपति, तपाईँको दायित्व होइन त्यहाँ गएर सफा गर्ने
होइन, हाम्रो इज्जत हो यो, मैले माने। हाम्रो दायित्व अब यो साँडेको त हाम्रो दायित्व होइन नि त, यो पैसा खाने उनीहरू हाम्रो दायित्व
भन्नु न दिदी।
हो। यो सबै तल आउँदै गइन्छ,
कसरी हुन्छ भन्नु न। त्यो दलदलले मात्र गरेर हेर्नुहोस् त एकचोटि।
अब सबै तल आउँदै गइन्छ।
त्यसलाई व्यवस्थापन गरिन्छ। तपाईँको पसल अगाडि चाहिँ ध्यान दिनु पर्यो तपाईँले।
सबलाई फालिदिन्छ क्या ढुक्काउनु।
छैन छैन सर, हामीले
तपाईँहरू
यता सुन्नु, तपाईँहरूले आफ्नो पसलको वरिपरि गर्ने क्या।
होइन, हामी बसेको ठाउँमा हामी हाम्रो कर्तव्य हो, हामीले
यता सुन्नु, तपाईँले धेरै चिन्ता नगर्नु है दिदी, सबै चिन्ता नगर्नुहोस्, आफ्नो पसलको वरिपरि सफा गर्नु तपाईँको ड्युटी यति हो।
हामी दिनमा एकचोटि
यो त सफा गरिहाल्छौँ नि, नगर्ने त होइन, हाम्रो दायित्व हो, हामी त गर्छौँ, हामी गरिरहेको छौँ, हामी गर्नुपर्ने हो,
यहाँ चाहिँ हामी दिनको एकचोटि बिहान बिहान आएर ओर्लेर सफा गरिगरेको छौँ।
हामी आफै ओर्लिन्छौँ।
हामीले सफा गरेको छ।
पसल बन्द हुन्छ भन्ने तपाईँहरूले सन्देश दिनु, बन्द गर्नु।
यो चाहिँ हामी किन भन्दैन, हामी क्यालकाटीहरूलाई होइन।
मन्त्रीजी अलिकति यो कुरा गरौँ न यसको बारेमा। यो पसल बन्द हुने कुरा आज तपाईँले 5 महिना भइसक्यो, मन्त्रीले झाडु लिएर निरन्तर रूपमा पशुपतिमा सरसफाइ गरिरहेको छ, तैपनि पशुपतिमा चाहिँ जुन तपाईँले अपेक्षा गर्नुभएको थियो त्यो खालको उपलब्धि देखिएन। तपाईँ सन्तुष्ट हुनुहुन्छ, के भन्नुहुन्छ?
अब सन्तुष्ट त अब अहिले नै हुने कुरा भएन, सापेक्षिक सुधार हुँदैछ। हाम्रो जनताको कल्चरमा पनि त्यसलाई स्थापित गर्नुपर्नेछ। देखिहाल्नुभयो, सफा गरौँ भन्दाखेरि प्रतिक्रिया दिइराख्नु भएको छ।
होइन, झम्टी नै खोजिराख्नु भएको छ कतिपयले।
र जसको पसल अगाडि, अब हाम्रो दोस्रो अभियान भनेको जसको पसल अगाडि फोहोर छ त्यो पसल हामी पहिला बन्द गर्छौँ र त्यो पसल बन्द गर्दाखेरि कसैले प्रतिक्रिया दियो भने भत्काइदिन्छौँ।
होइन, तपाईँ एक्सनमै उत्रिने हो अब।
हो,
एकदम जाने हो।
सधैँ त एउटा छिमेकीको कारणले सबै बन्द गर्नु नपरोस्। हामीले 5 महिना भयो यहाँ आएर सफा गरेको, जति सफा गरो त्यति धेरै पाहुना आउँछ, जति धेरै पाहुना आयो त्यति बिक्री हुन्छ। अनि यति पनि सफा नगर्ने, आफूलाई जसले पालेको छ पोसेको छ,
गर्ने पनि मान्छेहरू यहाँनिर तनाव दार गर्ने मान्छेहरू पनि छ होइन। अनि तपाईँलाई यहाँनिर के भइरहेछ भने हामीले सफा, मैले सफा गरेँ नि, अरू अरू मान्छे आउँछ अनि मेरो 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 सुन्नु न, मेरो अगाडि सर राखिदिन्छ।
खोइ सफा। अब दोकान बन्द गर्छु
अँ गरिदिनु सर, हेर्नु सुन्नु गरिदिनु मलाई, मेरो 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 फोहोर छ भने गर्दै हुन्छ सर।
अहिले गरिदिउँ तपाईँको। यो के हो यो?
यहाँनिर मैले भर्खर बढालेको अनि
अनि भर्खर बढाएर यस्तो हुन्छ चिउरा, यहाँ आउनु तल झर्नु त, बढाएर है। यो यस्तो हुनु भएन, यस्तो भयो भने दोकान सबै बन्द हुन्छ, एकजनाको कारणले सबैको दोकान बन्द नहोस्।
सर सबैको हेर्नु है।
धेरै मान्छे धेरै बिक्री हुन्छ, धेरै बिक्री भएपछि पैसा आउँछ।
अलि अगाडि जानु त म बोल्छु।
यो सबैको लागि।
यो कुराले देश तथा विदेशमा एउटा राम्रो सन्देश जानेछ पक्कै पनि।
हजुर,
यसको सबै खाले फोहोरलाई झाडु लगाऊ।
एकदमै तपाईँले राम्रो प्रयास गरिराख्नु भएको छ। आज जुन पसल पसलमा गएर तपाईँले त्यहाँ निर्देशन भनौँ अथवा जनचेतना भनौँ जुन दिनुभएको छ, यो चाहिँ एकदमै अहिलेसम्मकै उत्कृष्ट काम लाग्यो। 5 महिनासम्म एउटा मन्त्रीले आएर झाडु लगाउँदा पनि हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू, चेलीहरू किन सचेत हुँदैनन्? यो कस्तो मानसिकताको विकास भइरहेछ भन्ने मलाई पनि लागिरहेछ। मन्त्रीज्यू, के भन्नुहुन्छ अब यो विषयमा?
अब घटना घटेपछि पश्चाताप होला। अब हामी जसको दोकान फोहोर छ त्यो बन्द गरिदिन्छौँ।
यो पशुपतिमा तपाईँले यदि दत्तचित्त भएर लाग्दा पनि उहाँहरू आफ्नै पसल अगाडिको सफा गर्न पनि के हुँदो रहेछ? हाम्रो चाहिँ के यो कल्चर कस्तो हो क्या नेपालीहरू, हामीले के संस्कारको विकास भइरहेको हो? यो चाहिँ म अलिकति मन्त्रीज्यूकै मुखबाट सुन्न चाहन्छु।
अब यो राम्रो काम गर्नेलाई पुरस्कार र नराम्रो काम गर्नेलाई दण्ड दिने राज्यको नीति एकदम प्रभावकारी रूपले लागू हुनुपर्छ। त्यस कारणले अनि मात्रै त्यो संस्कृतिको रूपमा स्थापित हुन जान्छ। हामीले आज सफा राख्यौँ भने त्यो संस्कृति बन्छ, सभ्यता बन्छ। त्यो सभ्यता र संस्कृति प्रदर्शन गऱ्यौँ भने पाहुनाहरू आउँछन्, पाहुनाहरू आयो भने व्यापार हुन्छ, व्यापार भएपछि धनी हुन्छौँ। त्यस कारणले यो सफा भनेको त स्वास्थ्यसँग पनि जोडिन्छ, संस्कृतिसँग मात्रै जोडिँदैन। त्यस कारण यो चौतर्फी यसको आयाम छ। त्यस कारणले अब चाहिँ हामी पशुपतिनाथबाट जे सन्देश दिनु खोजेको छौँ, यो त हेर्नुहोस् अहिलेको अभियान त यो त अभियानको प्रारम्भ मात्रै हो, 5 महिना।
यो साङ्केतिक अभियान मात्रै हो।
अब ठुलो ठुलोमा हात हालिन्छ।
अघि भर्खर
खास महाअभियान तपाईँले अघि भन्नु महाअभियान चाहिँ भर्खरै सुरु भएको छ, त्यो गौशालाबाट, गौशालाको धर्मशालाबाट सुरु भएको छ, जसले चाहिँ 9 रोपनी जग्गा, 9 रोपनीभन्दा बढी जग्गा मास वार्षिक 50,000मा,
ए ओ धर्मशाला के हुँदैछ मन्त्रीज्यू, खुलासा गरिदिनुहोस्। ठिक,
वार्षिक 50,000मा
कौडीको भाउमा भनौँ न।
आफू उहाँहरूले उपभोग गरिराख्नु भएको थियो। उहाँहरूले भनिराख्नु भएको छ समाजसेवा गर्नु गरेको, तर 19वटा त त्यहाँ सटर मात्रै छ, 270वटा त त्यहाँ रुमहरू मात्रै छ 1000 रुपियाँ गोटाको, 300-400देखि 1000सम्मको।
मैले रिपोर्टिङ गरेको छु त्यसको।
अब त्यसो भएको हुनाले उहाँहरूले अहिलेसम्म जान अन्जानमा गर्नुभएको समाजसेवाप्रति हाम्रो उच्च सम्मान छ। सर्वोच्च अदालतले गरेको निर्णय, अख्तियारको निर्देशन, महालेखाको प्रतिवेदन, यी सबैको तपाईँको चाहिँ प्रमाणहरूलाई हामीले साक्षी राखेर 15 दिनको अल्टिमेटम दिएर हामीले समय सापेक्षित सम्झौता गर्न आए ठिक छ, होइन भने तपाईँको चाहिँ हामी कानुन बमोजिम गर्नेछौँ भनेर हामीले त्यो सम्झौता रद्द गरिदिएको छौँ। यस्तो त यहाँ धेरै गर्नु छ।
मन्त्रीज्यू, मैले यो मिडिया क्षेत्रमा आएको लगभग 5-7 वर्ष भइसकेको छ। पशुपति क्षेत्र विकास कोषको त्यो गौशाला छेउमा रहेको धर्मशालामा कुनै पनि मन्त्रीले कसैको पनि केही चलेको छैन भनेर मैले कतिपटक रिपोर्टिङ गरेको छु। यसपालि तपाईँलाई थ्रेट आएन? त्यो त मन्त्री फेरबदल, प्रधानमन्त्री फेरबदलसम्म हुन्छ भन्छन्।
यस्तो होला, त्यसको धेरैवटा कारणहरू छन्। एउटा कुरा त कतिले त्यसको वास्तविकतासम्मै बुझेन, कतिले बुझेर पनि तपाईँको ढङ्ग पुऱ्याएन, कति चाहिँ सौदाबाजी पनि भयो होलान्।
भयो।
यी तमाम कारणहरू छन्। तर जतिसुकै तपाईँको चाहिँ प्रलोभन, सौदाबाजी यी सारा कुराबाट हामी वञ्चित छौँ। हामी त्यहाँ प्रलोभित हुने छैनौँ र पशुपतिको हितमा हामीले काम गर्नु भनेको देशको हितमा काम गर्नु हो। देशको अगाडि सबै कुरा, केही कुरा हामी सम्झौता गर्न सक्दैनौँ।
पक्कै पनि त्यहाँको यदि निर्णय तपाईँले गर्न सक्नुभयो र त्यसलाई यथोचित जुन अहिलेको समय सापेक्षित बनाउन सक्नुभयो भने पक्कै पनि तपाईँको नाम इतिहासमा लेखिनेछ।
गरिन्छ गरिन्छ गरिन्छ
धेरै मान्छेहरूले मिडियामा यथेष्ट प्रमाण छ, म बोल्न धेरै चाहिनँ, धेरैले सम्प्रेषण गरिसकेका।
गरिन्छ गरिन्छ गरिन्छ, त्यसमा त दुई मात्रै छैन, गरिन्छ। यो त एउटा मात्रै हो, यसको दर्जनौँ छ यहाँभित्र, सयौँ छ यहाँभित्र।
यो भनेपछि यो देशले सुदन किराँती यदि संस्कृति पर्यटन मन्त्री रहिरहने हो भने धेरै प्रगति फेरिएको पशुपति देख्न सक्छ, फेरिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय देख्न सक्छ
तपाईँहरूले खालि मलाई भनिराख्नुहुन्थ्यो धर्मशालामाथि हामीले एकतर्फी ढङ्गले सम्झौता रद्द गरेको पनि साथीहरूले स्टन्ट नै भन्यो होला, होइन?
भन्छन् भन्नेहरूले त।
त्यो स्टन्ट होइन। हुन त स्टन्टको मिनिङ त मान्छेलाई थाहा छैन रहेछ नेपालमा। स्टन्ट भनेको चाहिँ के हो भन्ने कुरा मिनिङ थाहा नभई स्टन्ट मन्त्री पनि कति कतिले भनिरहेका छन्। यी स्टन्ट होइन।
होइन, मलाई चाहिँ यस्तै,
5 महिनासम्म झाडु बोकेर हिँड्नु, त्यो सधैँ जीवनभरि हिँड्ने।
म त्यही भन्दैछु, यस्तै काम गर्ने भने स्टन्ट भइरहोस्, हाम्रो देशमा सबै मन्त्रीहरूले स्टन्ट गरिरहन्, यस्तै काम गरिरहन्।
भइरहोस् भइरहोस् भइरहोस्।
हो, म त्यही भन
ल ल ल ल
मन्त्रीज्यू, यहाँको थुप्रै आलोचनाहरू पनि भइरहेको छ। मन्त्रीज्यू, यहाँको आलोचनाहरू पनि भइरहेको छ यति राम्रो कामका बावजुद, उहाँहरूलाई के भन्नुहुन्छ?
क्रियाको प्रतिक्रिया आउनु विज्ञानको नियम हो। त्यसकारणले विज्ञानभन्दा बाहिर कोही पनि छैन। जसले नकारात्मक र नियोजित ढङ्गले गरेको आलोचनाप्रति फर्केर जवाब दिने फुर्सद नै छैन, बरु बढारिन्छ त्यो बेला, होइन?
बढेन हो।
ल ल ल ल, फोहोर पसल भयो भने बन्द हुन्छ है। सुन्नुभयो नि कि सुन्नु भएन? के हुन्छ? पसल फोहोर अगाडि भयो भने अगाडि बन्द हुन्छ। सफा राखौँ है पसल।
सफाइ छ हाम्रो सफाइ।
अब सरसफाइ भएन भने दोकान बन्द हुन्छ है। अब जसको दोकान फोहोर छ त्यो दोकान बन्द हुन्छ, याद गर्नु होला। त्यतिखेर नरिसाउनु तपाईँ हाम्रो लागि हो है।
ए म त एउटा फोहोर भए पनि टिप्दै राख्दै गरेको छु।
हो ठिक छ। अब जसको फोहोर हुन्छ,
10 मिनट राखेको छ यहीँ।
अब यो हेर्नुहोस् त, यो यता यो के हो? यो
हो, त्यो चुरोटका ठुटाहरू छ त्यहाँ।
होइन, यो त भर्खर फुल बेच्ने खसालेर गएको यहाँ।
चुरोट बेच्नु हुँदैछ यहाँ। चुरोट यहाँ खानु पाइँदैन।
चुरोट हामी कहाँ खान्छ, हामी खानेर कहाँ खान्छ?
यहाँ हेर्नुहोस् त फोहोर पसल। अब जसको फोहोर।